यतिखेर ताप्लेजुङको पाथिभरा मुकुमलुङमा केबलकार निर्माणको विषयलाई लिएर विवाद बढेको छ। ताप्लेजुङ जिल्लामा अवस्थित पाथिभरा मन्दिर पछिल्लो समय पर्यटकीय गन्तव्य बनेको छ। हिन्दू धर्मावलम्बीहरूले पाथिभरा भनिने यस मन्दिरलाई लिम्बू समुदायले मुकुमलुङ भनिन्छ। मुकुमलुङ र लिम्बू समुदायको धार्मिक सम्बन्ध जोडिएको लिम्बूहरू बताउँछन्। लगानीकर्ता चन्द्र ढकालले मुकुमलुङमा केबलकार बनाउने कार्यलाई निरन्तरता दिइरहेको छ। मुकुमलुङका स्थानीय लिम्बू समुदायले भने आफ्नो धार्मिक आस्थामा आँच पुग्ने भन्दै केबलकार निर्माण खारेज गर्नुपर्ने भन्दै आन्दोलन गर्दै आएका छन्। माघ 12 गते ताप्लेजुङको फुङलिङ नगरपालिका 11 को काप्लेपाटी नजिकै रहेको बलुडाँडामा आन्दोलनकारी र सशस्त्र प्रहरीबीच तनाव उत्पन्न हुँदा 14 जना प्रदर्शनकारीलाई पक्राउ गरिएको थियो। यतिखेर प्रदर्शनकारी काठमाडौँ केन्द्रित छन्। प्रदर्शनकारीको मुख्य माग केबलकार खारेजी हो। प्रदर्शनकारीले केबलकार निर्माण खारेजी गर्न नो केबलकार सङ्घर्ष समिति गठन गरेको छ। सरकारले माघ 27 गते कर्मचारी स्तरीय समिति र नो केबलकार समितिलाई वार्ता सहजीकरण गर्न मिति तय गरेको थियो। तर नो केबलकार सङ्घर्ष समितिले भने कर्मचारी स्तरीय समितिसँग वार्ता नगर्ने र मन्त्री स्तरीयसँग वार्ता गर्ने भन्दै माघ 27 गतेको वार्तामा सामेल नहुने बताएको छ। मुकुमलुङसँग मुन्धुमी स्थलको सम्बन्ध जोडिएकाले मुकुमलुङमा केबलकार बनाउन नहुने र लिम्बू समुदायले मुकुमलुङलाई आफ्नो शिरभन्दा पनि माथि राखेकाले आफ्नो शिर माथिबाट केबलकार लान नमिल्ने किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सचिव एवं मुकुमलुङ बचाउ अभियन्ता यासेली योङहाङ बताउनुहुन्छ। मुकुमलुङको पछिल्लो अवस्था के कस्तो रहेको छ यसबारे जान्नका लागि हामीले किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सचिव एवं मुकुमलुङ बचाउ अभियन्ता यासेली योङहाङसँग कुराकानी गरेका छौँ। आउनुहोस्, तपाईँहरू पनि हामीसँगै हेर्नुहोस्। नमस्कार, कार्यक्रम मेरो गेस्टमा स्वागत छ। म अमृता तामाङ। हामीले यस कार्यक्रममा विभिन्न विषयवस्तुहरूलाई उठाउने प्रयास गरेका छौँ। यसैगरी यतिखेर ताप्लेजुङको पाथिभरामा केबलकार निर्माण गर्ने विषयलाई लिएर विवाद बढेको छ। लगानीकर्ता र सरकार केबलकार निर्माण गर्नुपर्छ भन्ने पक्षमा छन् भने त्यहाँका स्थानीयवासीहरू केबलकार निर्माण गर्न हुँदैन भन्ने पक्षमा रहेका छन्। केबलकार निर्माण गर्दा सरकार र लगानीकर्तालाई के फाइदा हुन्छ र स्थानीयवासीलाई के बेफाइदा हुन्छ, आज यसबारे छलफल गर्नको लागि हामीसँग हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सचिव तथा नो केबलकार सङ्घर्ष समितिका सदस्य येसेली योहाङज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नोगेन सेवारो, नमस्ते।
यतिखेर चाहिँ सडकदेखि सदनसम्म पाथिभरा मुकुमलुङमा केबलकार निर्माणको विषयलाई लिएर विवाद बढिरहेको छ, के छ यसको पछिल्लो अवस्था?
त्यो सरकारले एउटा सहसचिव स्तरीय वार्ता टोली गठन गर्यो। त्यसलाई हामीले सहजीकरण समितिको रूपमा सहर्ष स्वीकार गरेर हामीले पनि हाम्रो तर्फबाट वार्ता अगाडिको सहजीकरण टिमका साथीहरू गठन गरेर हामीले पठायौँ। उहाँहरूले सहजीकरण गर्नुभएको छ। 27 गते वार्ता गर्ने कुरा छ। अब त्यो उहाँहरूले चाहिँ अब सरकारी जुन मन्त्री स्तरीय जो क्याबिनेटमा हिजो निर्णय भएको तसर्थ राजनैतिक रूपमै उहाँहरूले गठन गरेर आउनुभयो भने हामी तयार छौँ त्यही अवस्थामा। तर यदि त्यो अवस्थाको उहाँहरूले गठन गर्नु भएन भने उहाँहरूसँग वार्ता गर्नुको औचित्य हामीले देखिरहेका छैनौँ। अहिले भइरहेको त्यही हो। र हाम्रो जति पनि घोषित आन्दोलनहरू थियो त्यो आन्दोलनहरू अहिले स्थगित भएको छ। तर सरकारी टोलीबाट चाहिँ उहाँहरूले गर्नुभएको जुन वार्ताको सहजीकरणमा जुन भएको थियो सहमति, त्यो सहमतिहरू पूर्ण पालना नभइरहेको अवस्था छ।
यो मुकुमलुङमा केबलकार निर्माण गर्दा लिम्बू समुदायको विरोध चाहिँ किन?
त्यो तपाईँको त्यसलाई थुप्रै ढङ्गले हेर्न सकिन्छ। जस्तो त्यो मुकुमलुङ भनेको चाहिँ लिम्बूहरूको एउटा आस्थाको केन्द्र होइन, एउटा सेक्रेड साइट भन्छ नि अङ्ग्रेजीमा, हो त्यस्तो हो। उनीहरूको जीवन मुन्धुमले निर्दिष्ट गरेको जीवन बाँच्छन् लिम्बूहरू र मुन्धुमको प्राणमध्येको एउटा प्राण चाहिँ मुकुमलुङ हो।
जो मन्धुमले निर्दिष्ट गरेको जीवन लिम्बूहरूले बाँच्छन्, तर त्यो मन्धुमको पनि अर्को एउटा प्राण हो मुकुमलुङ। तसर्थ लिम्बूहरूलाई त के घाटा छ भन्दा पनि धेरै ठुलो घाटा छ।
मुकुमलुङ र मुन्दुम स्थल चाहिँ कसरी जोडिन्छ, के छ सम्बन्ध यसको?
हाम्रो मन्धुममा हरेकचोटि हामी चाहिँ प्रकृति पूजकहरू हाम्रो येबा, साम्बा, फेदाङमा, युमा, साम्मा यिनीहरू सबैले आफ्नो मुख अर्थात् शक्तिलाई जब उजागर गर्छ, शक्ति प्राप्त हुँदै जान्छ, विभिन्न ठाउँहरूमा चाहिँ शक्तिपीठहरूमा आफूलाई निखार्दै जान्छ। तर उहाँहरू विशेष शक्ति प्राप्त गर्नको लागि र आफूलाई पूर्ण रूपमा निखारिनको लागि मुकुमलुङ पुग्नुपर्छ, चाहे त्यो भौतिक रूपमा होस् चाहे मन्धुमी हिसाबले। उहाँहरू मुकुमलुङ नपुगिन्जेलसम्म उहाँहरूको शक्ति त्यसले सिद्धता पाउँदैन। तसर्थ पनि मन्धुम र के अरे त्यो मुकुमलुङसँगको चाहिँ त्यो सम्बन्ध के छ, अकाट्य भन्ने हो कि एउटै भन्ने हो, मैले त्यसलाई भन्न के अरे शब्द पाइरहेको छैन।
मुकुमलुङमा चाहिँ केबलकार भन्ने हो,
बिल्कुल हाम्रो एक सुत्रीय माग त्यही नै, किन बनाउने?
किन किन?
हाम्रो त्यही नै, हाम्रो आस्थाको केन्द्रमाथि बुलडोजर चलाइदिने, हामीले जसलाई भगवान ठानिरहेका छौँ त्यसमाथि बुलडोजर चलाइदिने, अनि हाम्रो त्यो विभिन्न के अरे लिम्बूहरूको अनेक जति पनि लिम्बूहरू जति के अरे 700 800 1000 थरी लिम्बूहरू छन्, तिनीहरू सम्पूर्णको एउटा चोलुङ स्थल अर्थात् सिद्धता प्राप्त गर्ने स्थलमाथि के अरे बुलडोजर चलाइदिने। त्यति मात्रै होइन, लिम्बूको मात्रै होइन, पूर्वमा रहने यो विश्वभरि रहने सबै नेपालीहरूको आस्था हो त्यो, चाहे त्यो मुकुमलुङ भनेर भनोस्, सेमुक्ति मुक्ति कोकमा भनेर भनोस्, सेमुक्ति मुक्तो फोमाङ भनेर पूजा गरोस् या पाथिभरा भनेरै पूजा गरोस्, जसको पनि एउटा के अरे त्यो चाहिँ हामीले चाहिँ त्यो उहिले त्यहाँ स्थापना कालदेखि नै साझा रूपमा सहर स्वीकार गर्दै आएको होइन। लिम्बूहरूले तत्कालीन अवस्थामा पुज्दै आए, पछि आयातित साथीहरूले पूजा गर्दा पनि लिम्बूहरूले कहिल्यै पनि विरोध गरेनन् र सबैको साझा भनेर अहिले मान्दै आएको लिम्बूहरूको मात्र होइन, जो पाथिभरा मुकुमलुङलाई मान्छ उनीहरूको आस्थाको केन्द्रमाथि एउटा व्यापारिक दृष्टिले गिद्धे नजर लाएर बुलडोजर चलाइदिँदाखेरि त मनहरू कसरी मान्छ, मनधुम भत्काएर लिम्बूहरू कसरी बाँच्न सक्छन्, आस्था भत्काएर पाथिभराका अनुयायीहरू कसरी बाँच्छन्? त्यो एउटा तपाईँको किन भन्ने प्रश्नमा। अर्को थुप्रै ढङ्गले त्यहाँ के अरे केबलकार बन्नु हुँदैन। तपाईँ पर्यावरणको हिसाबले भन्नुहोस्, त्यहाँको के अरे भौगोलिक हिसाबले भन्नुहोस्, त्यहाँको व्यापारिक हिसाबले भन्नुहोस्, त्यहाँको रोजगारको हिसाबले भन्नुहोस्, होइन, त कुनै पनि हिसाबमा, अनि त्यहाँको परम्परागत हिसाबले भन्नुहोस्, कुनै पनि हिसाबमा केबलकार त्यो चाहिँ उचित छैन, अनुचित छ।
केबलकार बन्दा त त्यहाँ पर्यटनको विकास हुने होला, आर्थिक अवस्था सुध्रिँदै जाने होला नि त।
संस्कृति अतिक्रमण गरेर पर्यटन हुन्छ र कसैको आस्थामाथि अतिक्रमण गरेर पर्यटन हुन्छ र? नेपालमा तपाईँलाई एउटा गोप्य भनौँ, गणेश हिमाल भन्ने एउटा छ, आजसम्म त्यहाँ पर्यटन पिक चढ्नेहरूलाई समेत अनुमति दिइएको छैन। त्यो कसैको आस्था छ, नामै गणेश छ, त चढ्न त दिइँदैन। अब हाम्रो आस्थामाथि चाहिँ खनेर बुलडोजरै चलाउनु दिने त्यो त होइन नि।
लगानीकर्ता ढकालले त लिम्बूहरूको पहिचानमा चाहिँ केही हुँदैन भनेर भन्नुभयो नि त।
उहाँलाई मेरो भन्नु केही छैन, उहाँ आफ्नो व्यापार बढाउन चाहनुहुन्छ, उहाँको व्यापारिक दृष्टिले ठिकै होला। तर उहाँले त यहाँ चन्द्रगिरीमा पनि कहाँ भने त्यो जग्गा त्यसरी अधिग्रहण हुँदैन, त्यो जङ्गलहरू त्यसरी फडानी हुँदैन, त्यहाँ अरू घरहरू बनिँदैन, होटलहरू बनिँदैन भनेर हस्ताक्षर गर्नुभएको छ नि। भन्ने कुरो किन भन्नुहुन्न? त्यो तपाईँ के अरे बुटौलमा हेर्नुहोस् त, त्यो जङ्गलसँग सम्झौता उहाँले के गर्नुभएको छ, त्यो जङ्गल फडानी गर्दै जाँदा, अनि त्यहाँ ल्याउने पानीको स्रोतवालाहरूसँग के सम्झौता गर्नुभएको छ, अनि त्यहाँ स्थानीय जनताले चाहिँ यहाँ विकासै विकास हुन्छ, दोकानै दोकान चल्छ, व्यापार भयङ्कर बढ्छ भन्छ। अहिले पनि तपाईँ गएर हेर्नुहोस् या म तपाईँसँगै गएर देखाउँछु, चौरास्ताभन्दा माथि पानीको बोतल पनि बिक्दैन। त्यसरी हो व्यापार बढ्ने। त्यो जङ्गलसँग के सम्झौता गर्नुभएको थियो, पुरा गर्नुभयो उहाँले। अहिले त भन्ने त त्यही हो, त्यहाँ बुटौलमा पनि त्यसै भनेको थियो सोझा मगरहरूलाई, चल्छ व्यापार चल्छ, यो जङ्गल यति फडानी हुन्छ तर यसको लागि यति चाहिँ फाइदा हुन्छ भनेको थियो। ल्याउने खानेपानीको लागि यहाँ पानी यति आइरहेछ तर यो पानीको लागि म यस्तो गर्छु भनेकै थियो। माथि मन्दिरमा त्यहाँ जे दुई चार पैसा आना के अरे भेटीहरू उठ्छ त्यो त्यहीको मन्दिरको उपभोक्ता समितिले प्रयोग गर्थ्यो। अहिले त्यो पैसा कसले प्रयोग गर्दैछ भनेर सोध्नुहोस् त चन्द्र ढकालजीलाई। टाढा किन जानुहुन्छ? यही चन्द्रागिरीमा भालेश्वरको असली तलतिर ढुङ्गा प्राकृत थियो र अहिले पनि छ, त्योभन्दा परतिर नक्कली एउटा मन्दिर बनायो। अहिले त्यो के भइरहेछ? तपाईँ चन्द्रागिरी केबल कारमा जाँदा एउटा पानीको बोतल लानु पाउनुहुन्छ? खाजाको एउटा प्याकेट तपाईँको बच्चासँग जाँदाखेरि एउटा भरे बाबु भोकाउँछ भनेर एउटा बिस्कुटको पुरिया बोकेर जानु पाउनुहुन्छ? अनि माथि पूजा गर्ने सामान के लिएर जानुहुन्छ? सबै उसले राखेको चिजहरू होइन। पाथिभरा मुकुमलुङमा पनि गर्नु खोजेको त त्यही हो। अहिले सबै जात जाति भाषा धर्म सबैका साथ साझा छ पाथिभरा मुकुमलुङ। अहिले घरमा तपाईँको स्याउ पाएको स्याउ लानुहुन्छ, सिमी पाएको सिमी लानुहुन्छ, तपाईँसँग जे छ मसँग जे छ त्यही लाने चढाउने हो। मेरो आस्था, मेरो भगवान्लाई मलाई प्रिय चिज जे लाग्छ त्यो लगेर चढाउने हो, होइन? कतिले बलि गर्ने साथीहरूले बलि लानुहुन्छ, बाख्रा लानुहुन्छ, कुखुरा लानुहुन्छ, परेवा लानुहुन्छ होला। तर जति बेला केबलकार बन्छ तब तपाईँ के पनि लान पाउनुहुन्न। त्यसको प्रशस्त उदाहरणहरू छ।
तपाईँहरू चाहिँ त्यस्तै हुन्छ, अब जस्तै यो चन्द्रगिरीको जस्तै हुन्छ भनेर पनि त्यहाँ केबलकार लान नखोज्नु भयो।
त्यति मात्रै कहाँ हो र? चन्द्रगिरी मनोकामना र त्यो के अरे बुटवलको सँग बिल्कुलै फरक छ मुकुमलुङ पाथिभरा। यो त कसैको आस्थाको केन्द्र हो नि त मुकुमलुङ पाथिभरा त। कसैको के अरे मेरो मन्दमका हरेक चाहिने वस्तुहरूको उत्पत्ति त्यहाँ हुन्छ। म सापसिङ चाहन्छु, म मुक्तो मेरो अनुष्ठानमा चाहिन्छ, त्यस्तै त्यहाँ चाहिँ के अरे सेकमरी फुङहरू चाहन्छ मेरो मन्दमले, त्यो त्यहाँ छ। त्यस्तै अम्लारी फुङहरू त्यहाँ छ, थोकफेल्लाहरू त्यहाँ छ। त्यति मात्रै होइन, मेरो मन्दममा बढे थुप्रै पशुपन्छीहरू त्यहाँ छन्। त्यो सबै कुराहरू मसितै छ। त्यो चन्द्रगिरी र बुटवल मैले यो चाहिँ तपाईँलाई एउटा उदाहरण मात्रै दिनु खोजेको, तर त्यति मात्रैको चस्माले मुकुमलुङ पाथिभरालाई पुग्दैन।
तपाईँहरूको माग चाहिँ केबलकार खारेज नै गर्ने भन्ने हो।
एक सूत्रीय
अब सम्भव हुन्छ, खारेज हुन्छ? सरकार लागि पर्नु भएको छ, चन्द्र ढकाल लगानीकर्ता लागि पर्नु भएको छ। तपाईँको यो ताप्लेजुङकै माननीय योगेश भट्टराईज्यू, अरू जनप्रतिनिधि पनि त यो केबलकार चाहिँ बन्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, स्थानीयवासी चाहिँ बन्नु हुँदैन भन्नुहुन्छ, खारेज हुन्छ कि हुँदैन यो?
बिल्कुल खारेज हुनुपर्छ, खारेज हुनुपर्छ, हुन्छ। त्यहाँ केबलकार बन्दैन र त्यो एक बन्दैन, दुई बन्दैन र कुनै हालतमा बन्दै बन्दैन। यदि पाथिभरामा मुकुमलुङमा केबलकार बन्छ भने हामी जस्ता धेरै मान्छेहरूको छातीमा गोली लागेर चोला उडेपछि मात्रै बन्छ, हाम्रो सेखपछि बन्ला। तर राज्यले त्यहाँ केबलकार बनाउनुभन्दा अगाडि हामी जस्तो धेरैलाई मार्नुपर्छ, हाम्रो प्रतिकारलाई दमन गर्नुपर्छ। हामी मरिसके, हामी सबै सकिएपछि हामी एकजना मात्रै बाँकी रह्यौँ भने पनि हामी त्यसको प्रतिकार गरिरहन्छौँ। राज्यले हामी एकजनालाई पनि नराखी मार्नुपर्छ।
अरू ठाउँमा केबलकार बन्दा पनि यस्तै विरोधहरू आइरहेको हो, पछि त केबलकार समाधानमा गयो नि त, तपाईँहरू समाधानतर्फ जाने सम्भावना कतिको हुनुहुन्छ?
त्यो जङ्गलसँग सम्बन्धित थियो होला, कसैको जग्गासँग सम्बन्धित थियो होला, होइन, त्यसैले समाधान भयो। त्यो यो चाहिँ जङ्गल र जग्गासँग मात्र होइन, यो कसैको आस्थामाथि, आस्थासँग सम्बन्धित छ। मेरो आस्था, मेरो विश्वास, मेरो पहिचान मभन्दा धेरै माथि छ। मेरो इभन तपाईँलाई यति भनौँ, मेरो बाउ आमा संसारको सबैभन्दा मैले मान्ने मेरो चिज कोही हुनुहुन्छ भने मेरो बुवा आमा, तर मेरो बुवा र आमाभन्दा पनि माथि छ मेरो पहिचान। त्यसैले नो केबलकारमा अहिले जति पनि योद्धाहरू हुनुहुन्छ उहाँहरू आफै सिपाही हुन् र आफै जर्नल हुन्।
अनि यो नो केबलकार सङ्घर्ष समितिले माघ 27 गते चाहिँ सरकारसँग वार्ता गर्ने कुरो थियो, तपाईँहरू त वार्ता नजाने भन्नुभयो। अनि समस्याको समाधान त वार्ताबाटै हुने होला नि, होइन र?
होइन होइन, त्यो गलत भाष्य यसरी निर्माण गरिँदैछ। हामी वार्ताका विरोधी होइनौँ। हाम्रो एक सूत्रीय माग नो केबल, हामी नो केबलकार लिएर जान्छौँ। हाम्रो एक सूत्रीय माग। अरू केबल कारको खारेजी हुने बित्तिकै अन्य समस्याहरू यसै समाधान हुन्छन्। तसर्थ हामी वार्ताको विरोधी होइनौँ, हाम्रो कुरा लिएर जान चाहन्छौँ, तर सरकारले गठन गरेको वार्ता कमसेकम वार्ता टोली जस्तो हुनु परेन। एउटा अनुगमन
तपाईँहरूको चित्त नबुझ्या चाहिँ के कारण हो यो जुन सरकारले गठन गर्नुभएको?
2075 सालमा क्याबिनेटमा निर्णय गर्ने पाथिभरा गुरु योजना भनेर फुङलिङ नगरपालिका, फक्ताङलुङ गाउँपालिका, श्रीजङ्गा गाउँपालिका लगायत पाथिभरा याङवरका केही क्षेत्र सम्मिलित गराएर त्यतिका ठुलो 27 देखि 3000 घरधुरी उड्ने गरी गुरु योजना निर्माण गर्ने यही सरकारको पालामा, यही प्रधानमन्त्रीको पालामा। अनि त्यसमा विरोध आउँदा 3000 घरधुरी लिम्बूहरू, राईहरू, तामाङ, मगर, गुरुङ त्यहाँ जति पनि छेत्री बाहुनहरू हुनुहुन्छ उहाँहरू सबै उठ्ने गरी चाहिँ निर्णय गर्ने क्याबिनेटमा। अनि त्यसको विरोध हुँदा चाहिँ एउटा तल सहसचिव लेभलको संयोजकत्वमा पठाइदिने अनि हामीले मानिदिनु पर्ने, यो त सहज भएन नि।
तपाईँहरू मन्त्री स्तरीय गठन भयो भने चाहिँ जाने भन्ने कुरा,
राजनैतिक रूपमा समाधान गर्ने खालको के अरे वार्ता टोली गठन गर्नुहुन्छ भने we are already ready, जति बेला पनि हामी तयार छौँ।
मन्त्री स्तरीय समिति गठन गर्नुभयो भने चाहिँ समस्या कसरी समाधान हुन्छ?
हाम्रो एक सूत्रीय माग लिएर जान्छौँ। वार्ता टोलीको अहिलेको संयोजकले त भनिसक्नुहुने, मन्त्रीज्यूले मलाई यो भन्नुभएको छ, तसर्थ मेरो क्राइटेरिया यति हो। अब त्यसपछि उहाँसँग वार्ता गर्नुको औचित्य के छ त?
तपाईँहरूको अब वार्ताको सुनवाई भएन भने तपाईँहरू अब तपाईँहरूको यो ऊ चाहिँ कस्तो हुन्छ, आन्दोलनको स्वरूप कस्तो हुन्छ?
हाम्रो केही छैन, हाम्रो केही छैन।
अब
हामीसँग सडक खाली छ, हामीसँग सडक खाली छ, हामीसँग थुप्रै ठाउँहरू आन्दोलन गर्ने ठाउँहरू खाली छ, हाम्रा थुप्रै आन्दोलन गर्ने मनहरू खाली छ, जोसहरू, जाँगरहरू, उत्साहहरू अहिले पनि भर्जिन्छन् है। र अर्को कुरा, हाम्रो लागि यतिकै भइरह्यो भने अन्तर्राष्ट्रिय क्षेत्र पनि त होला, युएन होला, युएन रिप होला, ILO 169 होला, बोल्ला नि त हाम्रो तर्फबाट।
केबलकार निर्माण गर्नु हुँदैन भन्ने आन्दोलनकारीहरू पनि त अहिले अलग भयो भन्ने कुराहरू हामीले सुन्दै आएको छ, यसमा चाहिँ कतिको सत्यता छ?
त्यो आन्दोलनको क्रममा कति तपाईँ र म छुट्छौँ, कहाँनिर जुट्छौँ, लड्दै जाँदाखेरि तपाईँलाई एउटा रुखले छेल्छ, म अर्को रुखको बाटो फेरि जाउँला। त्यो सामान्य तपाईँ र म हिँड्दै जाँदाखेरि एउटा रुखको दायाँबाट लाग्नुभयो, म बायाँबाट। अब त्यही कुरोलाई ठुलो इस्यु कसैले बनाउँछन् भने त्यसमा भन्नु केही छैन।
त्यो चाहिँ पैसामा बिक्यो भन्ने कुराहरू पनि आइरहेछ,
दुई होइन, बिक्ने अब बाँच्दैन, कसरी बिक्छ? अब कसरी बिक्छ मान्छे? त्यो पैसा दिनेले पनि फोकटमा पैसा दिँदैन, उसले पनि केही गरेर दिएकै हुन्छ। पैसा दिएर उसको पक्षमा वकालत गरिदिएन भने उसले गोली हान्छ। हाम्रो पक्षमा काम गर्दा गर्दै बिकेर अब हाम्रो विपक्षमा बोल्छ भने हामीले पनि कहाँ उहाँलाई स्वागत गर्छौँ र फुलले?
के हो त वास्तविकता यो हो कि होइन?
होइन, होइन, त्यस्तो बिल्कुल होइन। सरकारी पक्षले चाहिँ, जसले निर्माण गर्ने पक्षले हाम्रो मान्छेहरूलाई भित्रभित्र प्रशस्तै किन्न खोजेको छ, हो किन्नु खोजिरहेको छ, रणनीति गर्न खोजिरहेको छ। कतिलाई हाम्रो सङ्घ संस्थाबाट राजीनामा गराए जस्तो गरेर बाहिर त्यस्तो कागजहरू गरेको छ। जो पहिल्यैदेखि ऊ राजीनामा गरेर बसिसकेका मान्छेहरूलाई त्यो राजीनामा पत्रहरू अहिले देखाउने जस्तो कामहरू गरिरहेको छ। त्यो सामान्य उसको रणनीति हो, उसको जालसाजी हो।
यो चाहिँ कस्तो सरकारी पक्षले त्यस्तो गरेको हो कि लगानीकर्ता कसले हो यो निर्माण पक्षले।
निर्माण पक्षले, तपाईँलाई अर्को एउटा गोप्य कुरा आज सुनौँ, मैले योभन्दा अगाडि भनेको चन्द्र ढकालजीलाई पनि एउटा सम्भवतः यो राज्यले गोटी मात्रै बनाएको
उहाँ पनि विदेशबाट परिचालित हो।
होइन, यो राज्यबाट परिचालित, विदेशबाट परिचालित त हो होइन, त्यो जनताले यसै देखिएको छ है। उहाँ एकनाथ ढकालको नजिकको मान्छे, एकनाथ ढकाल होले वाइनवाला मान्छे, अनि त्यो सँगैको चन्द्र ढकाललाई मैले विदेशी भनिरहनु पर्दैन होइन। त्यो कसरी उहाँ परिचालित हुनुहुन्छ त्यो नालीबेली म भन्दिनँ, मलाई थाहा पनि छैन र मैले भन्न आवश्यक ठान्दिनँ। तर जहाँ पाथिभरा केबल कारको कुरा छ त्यहाँ चाहिँ उहाँलाई पनि उहाँको सम्भवतः 51% सेयर हो, बाँकी पहिला 100% अरूको थियो। त्यहाँका जनताहरूले प्रतिकार गरे है। यो चाहिँ केबल कारमा अघिदेखि हुँदैन भन्नु खोजेको थियो। केबलकार मात्रै होइन, केबलकार अघि तपाईँले अरू अरू ठाउँ पनि विरोध भयो भन्नुभयो नि, सामान्यतया केबल कारको लागि जङ्गलको लागि मात्रै विरोध भएको थियो कि अहिले यो चाहिँ षड्यन्त्र के छ भने त्यहाँको 3-4वटा अन्य गाविससहित त्यो फोङलिङ नगरपालिकाको 3000 बस्तीलाई उठाउने योजना हो यो। यो 75 सालको क्याबिनेटमा के अरे पाथिभरा गुरु योजना भनेर पास भएको छ।
यो चाहिँ आदिवासी जनजातिको धार्मिक आस्थामा प्रहार भएको हो।
हो, धार्मिक आस्थामा मात्रै होइन, त्यो वरिपरि सबै विस्थापित गर्ने योजना हो यो।
वरिपरि त अन्य जाति पनि होला नि,
अन्य जाति सबैलाई विस्थापित, त्यही नै हो। गुरु योजनामा के छ भनेर तपाईँ पत्रकार महोदय तपाईँले खोजेर हेर्नुहोस्, 2700देखि 3000 घरधुरी त्यहाँ उठ्दैछ। त्यो केबलकार मात्रै होइन, यो केबलकार मात्रै भए त त्यति जङ्गल, त्यही के अरे काफ्ले फेटी पार्टी छ नि अहिले जहाँ बनिँदैछ त्यहाँदेखि माथिसम्म हो, तल चढ्ने माथि ओर्लिने त्यति ठाउँको लागि मात्रै हुन्थ्यो नि। तर त्यति मात्रै होइन, केपी ओली सरकारको पालामा भएको निर्णयले चाहिँ 3000 घरधुरीलाई उठीबास गराउने उहाँको योजना हो।
यो त धेरै अगाडिदेखिको इस्यु हो यो, होइन?
75को निर्णय हो यो चाहिँ।
निर्णय चाहिँ 75को, योभन्दा अगाडि त
अनि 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 तपाईँलाई भनौँ, 77 भदौमा 7 लाख रुपियाँमा किनेको जमिन 77कै कार्तिकमा 2 महिनामा कसरी 29 करोड भयो मूल्य? कुरो प्रश्न छैन। 2 महिनामा त्यत्रो बढ्दो रह्यो, 7 लाखको त्यो 90,000 रोपनीमा किनेको जग्गा अनि 90 लाख रुपियाँ रोपनी पुग्दो रहेछ 2 महिनामा बढेर। यस्तो थुप्रै गुह्य कुराहरू छन् कि तपाईँ अन्य केबल कारहरूसँग यसरी तुल्य हुँदैन भन्नु। त्यो माफिया मात्रै होइन, उहाँहरूको कालो धनलाई सेतो बनाउने एउटा अखडा बनाउँदै हुनुहुन्छ उहाँहरू, यो राज्यका प्रमुख भन्नेहरू। चन्द्र ढकाल पनि सम्भवतः त्यसको गोटी मात्रै देखाउने
भनेपछि यो चाहिँ सरकारको चलखेल हो यो।
दारा चाहिँ चन्द्र ढकाल हो। अहिले मैले यति भने यसरी बुझ्नुहोस्, खास लगानी अरू नै मान्छेको
तपाईँहरू चाहिँ यो यसरी केबलकार खारेज गर्नुपर्छ भनेर आन्दोलन गरिरहँदा कति चाहिँ कस्तो कुरा पनि आइरहेछ भने यो चाहिँ केही टाटाबाट मात्रै आइरह हो, जुन स्थानीयवासी चाहिँ आन्दोलनमा निस्केकै छैन भन्नुभएको छ। यसमा चाहिँ कतिको सत्यता छ? कुरो के हो यो?
हो। त्यहाँसम्म केही सत्य हुनसक्छ, म जहिले पनि सत्यलाई स्वीकार, त्यो चाहिँ हाम्रो गलत हो। केबल कारवाला जसले बनाउनेवाला छ तिनीहरूले त भन्नै चाहँदैन सत्य कुरो उनीहरूलाई, तिमीहरूको घरधुरी उठाउँदैछु त कसरी भन्छ र। गोप्य ढङ्गले सिंहदरबारमा गरेको क्याबिनेटको निर्णय त्यो जनतालाई थाहा छैन, त्यो जनतालाई थाहा छैन कि मेरो घर उठ्दैछ। त्यो कुरो चाहिँ गाउँ गाउँमा गएर भन्न नसक्नु हाम्रो गलत भइरहेछ, यो चाहिँ सत्य हो। र त्यो बुझ्यो भने त उठ्ला नि त्यहाँको मान्छेहरू, होइन? अहिले पनि तपाईँको 95% भन्दा धेरै मान्छे त उठेकै छ, होइन? बुझेर नबुझेर उठेकै छ। तर केही हाम्रा साथीहरू छन् जसको चुलोमा केही दिन आगो बालिदिएको छ, चन्द्र ढकाल एन्ड कम्पनीले धर्म पनि गरेको छ, हाम्रा केही साथीहरूलाई आगो बालिदिएको छ, होइन? बिहान बेलुका यसो हात काम्दाखेरि त्यो पिउने व्यवस्था पनि गरिदिएको छ। अलि टाढाबाट सदरमुकाम आउने केही भाइहरू अहिले पनि सदरमुकाममै छन्, जसको बिल चन्द्र ढकालकोमा चढिरहेछ। अहिले पनि तपाईँको दिनको 9-10 लाख रुपियाँ खर्च भइरहेछ उसको, हाम्रै मान्छे पालिदिइरहेछ।
त्यही नबुझेका हाम्रो मान्छेहरू चाहिँ विरोधीको रूपमा कहिले निलो हेलमेट लाएर उठ्छन्, कहिले पहेँलो हेलमेट लाएर उठ्छन्। उनीहरू त बिचराहरू, उहाँहरूलाई थाहा छैन। म त गलत देख्दिनँ उनीहरूलाई पनि। उनीहरूलाई सम्झाउनु नसक्नुमा हाम्रो भुल भयो, हाम्रो गल्ती भयो, त्यो चाहिँ सही हो। तर बनाउनु पर्छ भन्ने पक्षमैको व्यक्तिहरू उहाँहरू होइनन्। बिचरा यहाँ पहेँलो हेलमेट लाएर ऊ आइरहेको छ यस केबलकार भनेर, त उसकै बाउ फेरि हामीसँग नो केबलकार भनेर उभिरहेछ। अब
अहिलेको अवस्था चाहिँ के छ? त्यहाँ पाथिभरामा केबल कारको कार्य भइरहेको छ कि स्थगनै छ यतिखेर?
अघि तपाईँलाई भनेको यो, हामीले थनको हाम्रो बुलडोजरहरू बन्द भइसक्यो, स्टप गऱ्यौँ राज्यको निर्णयअनुसार, तर केही थन्काउने कामहरू बाँकी भन्ने नेहुमा उहाँहरूले अहिले पनि चलाइरहनु भएको छ। राज्यले यो चाहिँ दलाहा नीति गर्यो, पेला नीति गर्यो कि उहाँले टोटली स्टप गर्नु पर्थ्यो।
त्यही भएर तपाईँहरू चाहिँ माघ 27 को वार्तामा नजाने भन्नुभयो हो।
त्यो पनि हाम्रो एउटा हुन्छ, हामीसँग थुप्रै एभिडेन्सहरू छ उहाँहरूले चलाइरहेको डेटहरूको होइन। यो जुन शून्य हामीले इमान्दार साथ हामीले हाम्रो आन्दोलनहरू फिर्ता लियौँ, तर उहाँहरूले त्यो वार्ताको वातावरणको लागि इमान्दार सरकार बनिरहेको छैन। विशेषतः त्यहाँको सिडिओ अनि त्यहाँको प्रशासनहरू तत्पर रहनु भएन। यो सरकारभन्दा एक स्टेप माथि त्यहाँको सिडिओ अहिले देखिनु भयो। नत्र त उहाँले त सरकारी निर्णयलाई त मान्नु पर्थ्यो नि।
कस्तो छ अब चाहिँ, कस्तो छ अवस्था? अब तपाईँहरू चाहिँ जुन अहिले बन्दै गरेको छ नि केबलकार, त्यही ठाउँबाट मात्रै बन्न नहुने हो कि त्यसको विकल्पमा चाहिँ अरू यो ठाउँबाट चाहिँ यो ठाउँबाट लाँदा चाहिँ हुन्छ भन्नेमा विकल्प सोच्नु भएको छ तपाईँहरू?
विकल्प थुप्रै छन्। अब त्यहाँ जनता
जुन अहिले तपाईँहरूले भन्ने रोक्न खोज्ने ठाउँबाट मात्रै चाहिँ नहुने, अरू ठाउँ चाहिँ अरू ठाउँबाट केबलकार बनायो भने चाहिँ हुने भन्ने त्यस्तो विकल्प पनि छ?
हाम्रो मन्दुम अनुसार बनाइदिन्छ भने हामीले त त्यहाँ पूजा गर्नु जाँदा तल काबेलीमा बल माग्नुपर्छ, म यो तिमीलाई तरेर म कुमलुङ जाँदैछु, मलाई बाटो खोलिदेऊ भनेर काबेलीमा पूजा गर्नुपर्छ। यताबाट जानेहरूले म मुकुमलुङ जाँदैछु, म सेमुक्ति मुक्तिगोकमा जाँदैछु, पाथिभरा जाँदैछु, तिमीले मलाई बाटो देऊ भनेर इम्बिरी याङधाङमा अर्थात् तमोरलाई पूजा गरेर जानुपर्छ। यतापट्टि मुगाङलुङ काङमामा अर्थात् काबेलीलाई, यो सुन्दा पनि कस्तो नमिठो लाग्छ। मेरो मन्धुममा वर्णित इम्बिरी याङधाङमालाई तमोर बनाइदियो, मेरो मुगाङलुङ काङवामा मेरो खोलालाई, मेरो मन्धुममा वर्णित खोलालाई काबेली बनाइदियो, उसको भाषामा बनाइदियो। सबै सबै सकाउँदै आयो कि अब भएको एउटा पाथिभरालाई पनि सकाउने यो त त्यसरी बनाउँछ। भक्तजनहरूकै लागि साँच्चै बनाउने हो भने बनाइदियोस् न त तमोरबाट, रेडी छ, बनाइदियोस् न त काबेलीबाट, रेडी छ होइन। मेरो मन्धुममा वर्णित मेरो आस्था अनुसार नबन्ने अनि उसको आस्था अनुसार बन्नुपर्ने, मेरो आस्थाको धरोहरमाथि उसको आस्था आएर रोक्नुपर्ने, अनि मेरो आस्थाको तालुलाई कुच्याएर कुल्चिएर दोहोऱ्याएर टेकेर उसको आस्था उमार्नुपर्ने, यो कसरी म उसकै शास्त्र अनुसार म विष्णु होइन कि मेरो नाभिमा कमल फुलाएर म ब्रह्मालाई यज्ञ गर्न लगाउँछु, म त्यस्तो बन्न सक्दिनँ। अहिले मेरो आस्थालाई कुल्चेर कसैको आस्था रोप्छ बिरुवा भने त्यो सहन सकिन्न। त्यसैले त नो केबल कारवालाहरू अहिले आफै सिपाही आफै जर्नेल भएर लडिरहेका छन्।
यो चाहिँ सरकारले खारेज गर्नु भएन, बनाउने भयो भने अब के के गर्नुहुन्छ?
मैले अघि भने हामी सबैलाई मार्नुपर्छ। एकजना भइन्जेलसम्म पनि हामी विरोध गर्छौँ, एकैजना भयो भने विरोध गर्छौँ। तसर्थ हामी सबै मर्नुपर्छ, मार्नुपर्छ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ है। यसो भनिरहँदा चाहिँ कस्तो छ भने अहिले चाहिँ प्राय जलविद्युत योजनाहरू सञ्चालन गर्दा होस् जुनसुकैमा धेरै स्थानीयवासीहरू चाहिँ विरोध गर्ने कार्यक्रम चाहिँ हुन्छ, पछि चाहिँ त्यो सामसुम भइदिन्छ क्या, त्यत्तिकै बिलाउँछ, त्यो साम्य हुन्छ।
हजुर,
तपाईँहरूको पनि यस्तो त हुने होइन नि?
मैले तपाईँलाई अघि दुईचोटि होला विनम्रताका साथ निवेदन गरेको छु, कृपया गरेर हाइड्रोहरूसँग नजोडिदिनुहोस् मुकुमलुङको आन्दोलन। चन्द्रागिरीको जस्तो, बुटवलको जस्तो भएर जोडिदिनुहोस्। मुकुमलुङको आन्दोलन, त्यो आन्दोलन र त्यो आन्दोलन आकाश जमिनको फरक छ। जल जमिन र जङ्गल मात्रै होइन, मैले भने मेरो आस्थाको कुरा छ। मेरो आस्था मलाई जन्माउने मेरो आमा बाबुभन्दा माथि भनेपछि कस्तो होला? आस्था र विश्वास भन्ने त्यस्तो चिज हो जसले आफ्नो जन्म दिने आमा बाबुलाई पनि छोडेर परिवर्तित भएर जान्छ। त्यो आस्थाको लागि मान्छेहरू, विश्वासको लागि मान्छेहरू, हामी त्यो घडीमा छौँ। मेरो पुर्खाहरूभन्दा माथि मेरो आस्थालाई हेर्दैछु, मेरो पहिचानलाई हेर्दैछु भने म नाथे सामान्य कुरा, मेरो शरीर रहनु र नरहनुसँग कुनै सरोकार राख्दैन। मेरो आस्था रह्यो भने, मेरो विश्वास रह्यो भने यो बाँच्छु म, तर मेरो शरीर मात्रै हो भने के फरक, यो त्यति फरक कुरा हो कि तपाईँलाई त्यसो त त्यो मात्रै होइन भन्दै गर्दा पनि अब यी भनिहाल्नुभयो चन्द्रगिरीको कुरा, मैले पनि भने विकास हुन्छ, बाटोघाटो बन्छ, यहाँ राम्रो बन्छ भन्यो नि। तपाईँ जानुभएको छ गाडीमा चन्द्रगिरीमाथि, तपाईँ अहिले त तपाईँको स्कुटर जानु सक्दैन, अहिले हामी कोही माघमा छौँ होइन, जाँदैन। तपाईँ बाइक लिएर बडो मुस्किलले जान सक्नुहुन्छ, तपाईँ ट्याक्सी चढेर जान सक्नुहुन्न। अनि विश्व त्यो विकास कति भएछ प्रश्न छ।
मुकुमलुङमा पनि सडकबाट लग्यो भने चाहिँ तपाईँहरू रेडी हुनुहुन्छ?
हुन्न,
सडकबाट जाँदा नि रेडी?
हुँदैन। सडक लानु छ भने अहिले जति गएछ त्यो पहिल्यै गल्ती भयो, त्यहाँ पनि लान्दैनौँ। तर जे जति भयो भइगयो। लिम्बूहरू त्यस्तो छन् कि मैले भने त मेरो मुगाङलुङ काङवामालाई काबेली बनाउँदै गर्दाखेरि भइहाल्यो भनेकै थियौँ हामीले, होइन? मेरो ठाउँको नामहरू सबै परिवर्तन गर्यो। हुँदा हुँदा अर्को आस्थाको केन्द्र फक्ताङलुङमालाई यिनीहरूले कहिले नउठ्ने, 6 महिना सुत्ने एउटा उनीहरूको पात्र कुम्भकर्ण नाम लगाइदियो, जसलाई के अरे शेर्पाहरूले जान्नु भनेर चिन्छ, हामी फक्ताङलुङ भनेर चिन्छौँ होइन, त्यसलाई उनीहरूले चाहिँ कुम्भकर्ण भनेर नाम लगाइदियो। हामीले त्यो पनि मान्यौँ त भइहाल्यो। सहनु पनि कति एउटा सीमा हुन्छ। स्प्रिङलाई ठिक दबाउँदा दबाउँदा त्यसको लेभलसम्म मात्रै दबिन्छ, त्यहाँदेखि त दबाउँदा कि त्यो टुट्नुपर्छ कि त्यो उफ्रेर उठ्नुपर्छ।
अन्त्यमा यहाँ सरकारले के भन्न चाहनुहुन्छ?
सरकार छ र कुन सरकारलाई के भन्नु, खोइ मेरो लागि त सरकार छ जस्तो लाग्दैन। सरकार भएको भए मैले अलिकति सुरक्षाको महसुस गर्नुपर्थ्यो। सरकार भएको भए मैले मेरो अस्तित्वको लडाइँमा यो पनि नेपाली हो, मेरो नागरिक हो, यसलाई रक्षा गर भनेर सरकार बोल्न पर्थ्यो। सरकार भएको भए सबै नेपाली बराबर हो, हरेक जात जाति समान नेपाली हुन् भनेर सरकारले मेरो तर्फबाट बोल्थ्यो होला। सरकार भइदिएको भए मलाई र मेरो छातीमा गोली हान्ने मान्छेहरूलाई यति बेला कारवाही गरिदिन्थ्यो होला सरकारले। कहाँ छ सरकार? म सरकारलाई के भन्नु, सरकार छ जस्तो अनुभूति छैन, त्यसैले मेरो कुरा सुन्छ जस्तो पनि अनुभूति लाग्दैन। त्यसैले सरकारलाई भन्नु मेरो केही छैन।
हस् त, यति कार्यव्यस्तता हुँदाहुँदै पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेलाई हामी छुट्टिन्छौँ।
Thank you.
नमस्ते।
म जस्तो भुइँ मान्छेको आवाज तपाईँको यो सामाजिक सञ्जाल र यो युट्युब मार्फत, यो च्यानल मार्फत तपाईँले राखिदिनु भयो, संसारलाई सुनाउने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद छ।
हस्त दर्शकवृन्द, आज हामीले नो केबलकार सङ्घर्ष समितिका सदस्य यासेली योङहाङसँग कुराकानी गर्यौँ। अर्को हप्ता कुनै विशिष्ट गेस्टको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।